टाउके नेताहरू जसले मुलुकलाई धोका दिए तिनलाई सँगै ल्याएर केपी ओलीको लाइनमा राखेर फुलमाला लगाइदिने पक्षमा एमाले छैन। धोकेबाजहरूलाई धोकातिरै जान दिनुपर्छ।
1 लाख युवा उतार्छु भन्नुहुन्थ्यो, 1 लाख चाहिँ कति आकलन गर्नुभएको छ?
अब टाउको गन्न त हामीले भ्याइएन, तर हामीले अपेक्षा अनुरूपै युवाहरू आउनुभएको देखेका छौँ। हामी सफल छौँ, खुसी छौँ। लोकतन्त्र ल्याउने उत्साह र आज राजा ल्याउने उत्साह एउटै कुरा हुँदै होइन। केही मान्छेहरू, परिचालित मान्छेहरू केही सडकमा आएका छन्, त्यो असम्भव कुराको पछि लाग्ने पनि थाकिसके। नेपाली जनतालाई एमाले कहिल्यै धोका दिएको छैन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षले नेपाली जनताका विरुद्धमा कुनै पनि गतिविधि गर्नुभएको छैन, नियतवश गल्ती भएको छैन। देश आफ्नो सारा सम्पत्ति मृत्युपछि राज्यका नाममा हस्तान्तरण गर्नुभएको छ। उहाँलाई जसरी गाली गलौज गरिएको छ सामाजिक सञ्जाल मार्फत, म उनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू गलत चिजलाई प्रहार गर्दै हुनुहुन्छ। उहाँले कहिले पनि निष्ठाको बाटो छोड्नु भएको छैन, उहाँले सत्यको बाटो छोड्नु भएको छैन। त्यसकारण उहाँलाई विरोध गर्ने कुरा होइन, उहाँलाई प्रोत्साहन गरौँ, आलोचना गरौँ, जमेर गरौँ, स्वस्थ गरौँ, मर्यादित गरौँ, शिष्ट गरौँ, हामी स्वीकार गर्छौँ। टाउके नेताहरू जसले मुलुकलाई धोका दिए तिनलाई सँगै ल्याएर केपी ओलीको लाइनमा राखेर फुलमाला लगाइदिने पक्षमा एमाले छैन। धोकेबाजहरूलाई धोकातिरै जान दिनुपर्छ। जनता र कार्यकर्ताको बिचको एकता हुन्छ।
पूर्ण रूपमा देशव्यापी रूपमा सन्देश गएको छ। पहिलो कुरा यो जनताले जितेको दिन भन्ने सन्देश गएको छ।
के अरे अहिलेका युवा पुस्ता धेरै अगाडि बढिसकेको छ। उहाँहरूको सोच बमोजिम केही काम नहुन सक्छन्, तर भइराखेको कामको सन्दर्भमा पनि युवाहरूले सोचेर बोल्नुपर्छ। बहकामा बहकेर अनि लहैलहैमा बहकेर तत्काल फाइदा हुने कुराहरू बोल्ने मान्छेहरूको भाषा बुझ्ने प्रयत्न गर्नुपर्छ।
नेताले जनतालाई चाहिँ शिक्षित बनाउने अथवा चाहिँ शिक्षित बनाउने गरी शिक्षाको निर्माण गर्ने, शिक्षाका चाहिँ भनौँ न यी अहिले शैक्षिक ऐनको कुरा पनि चलिरहेको छ। विभिन्न देशमा जति पनि रहेका समस्याहरू छन्, कानुनहरू छन्, यी कानुनहरू निर्माण गरेर समाजलाई चाहिँ सही किसिमले व्यवस्थित गराउन अझै केही समय लाग्छ मलाई जस्तो लाग्छ।
जुन तपाईँले यो युथ सेलिब्रेसन भनेर जुन आज कार्यक्रम गर्नुभएको छ, कस्तो भइरहेको छ यो कार्यक्रम?
देखिराख्नु भएको छ, सबै खुसी छन्, उमङ्ग छन्। अब जनताले जितेको दिन, गणतन्त्रलाई संस्थागत गर्न आएको यो वैशाख 11 गतेको लोकतन्त्र दिन, खास गरी यसलाई लोकतन्त्र दिवसको रूपमा पनि मनाउँछौँ। एउटा पारिवारिक कसैको जन्मको आधारमा त्यो पनि एउटा कुलीय हिसाबले जुन राज संस्था हुने गर्थ्यो, अब त्यसलाई विस्थापित गरेर लोकतन्त्र आएको दिन भावनाले, यो जनताले जितेको दिन भावनाले यसलाई जनताले खुसीका साथ मनाइराखेका छन्।
जुन तपाईँले जुन उद्देश्य लिएर यो आज यो कार्यक्रम गर्नुभएको छ, जनताले जितेको दिन भनेर, यो कार्यक्रम तपाईँले उद्देश्य चाहिँ जुन उद्देश्य थियो तपाईँहरूको, त्यो उद्देश्य चाहिँ पुरा गरेको निम्ति चाहिँ यो कार्यक्रम सफल भयो जस्तो लाग्छ?
कार्यक्रम सफल भएको छ, किनभने यसको मात्रात्मक भन्ने हुँदैन, यो सेलिब्रेसन हो। गणतन्त्रलाई संस्थागत गर्न जो लोकतन्त्र आएको छ त्यो लोकतन्त्रको दिन जनताले जनताको लागि र जनताद्वारा नै आफूले आफ्नो प्रतिनिधि छान्ने, आफ्नो लागि आफैले कानुन बनाउने को सुरुवात भएको दिन भावनाले यसलाई सधैँ मान्नुपर्छ, सधैँ यसलाई जनतालाई बुझाउनु पर्ने छ। र अहिले खास गरी अहिलेको युवाहरूलाई, यो युवाहरूलाई नै लक्षित गरेर भएको हुनाले, किनभने यो अहिलेका युवाहरूले गणतन्त्र प्राप्त गरेपछि जन्मेका युवाहरू, लोकतन्त्र प्राप्त गरेपछि जन्मेका युवाहरू अथवा प्रजातन्त्र आएपछि जन्मेका युवाहरूले त्योभन्दा अगाडिको कार्यकालको इतिहासमा मात्र पढ्ने भयो, तर व्यवहारिक रूपले नदेखेको हुनाले उहाँहरूले यसलाई संस्थागत रूपले पनि बुझ्नुपर्ने भावनाले यो त्यसकारणले पनि यो के रहेछ त भन्ने एउटा आशा जागिन्छ। यहाँ आउनु भएकोले यहीँ सेलिब्रेसन गर्नुहुन्छ, यहाँ नआउनु भएको युवा भाइ बहिनीहरूले चाहिँ बाहिर के रहेछ भन्ने बुझ्ने मौका पनि पाउँछन् र बुझ्ने प्रयास पनि गर्छन्। र त्यसकारणले लोकतन्त्रको विकल्प गणतन्त्रको विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यसकारणले यसमा चित्त बुझेन सरकार चेन्ज गर्न सकिन्छ, चित्त बुझेन नेता चेन्ज गर्न सकिन्छ, त्यो सबैले जगजाहेर छन्। त्यसकारणले अब अवस्था परिवर्तन गर्नको लागि अनि कहिलेकाहीँ काम गर्दै जाँदा केही कमी कमजोरी भयो होला, त्यही कमी कमजोरीलाई आधार बनाएर यस्तो देख्न नचाहने मान्छेहरूले यसको फैलाउन खोजिराखेको छ। त्यसकारणले यो आउँछ। तर अर्को राम्रो पक्ष यसलाई राम्रो पनि लिनुपर्छ, यो आइराखेको कुरालाई केही लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरूको काम गर्ने शैली अथवा काम गर्ने तौर तरिका, बानी बेहोरा, आचरणमा अलिक कमी कमजोरी छ भने त्यसले सुधार पनि गर्नुपर्छ। त्यो एउटा चेतावनी पनि हो जस्तो लाग्छ। तर हामीले यो सायद जति आवाज उठिराखेको छ उहाँहरू सबैले गणतन्त्रको विकल्प खोजेको होइन जस्तो लाग्छ। केही असन्तुष्टिका स्वरहरू हुन सक्छन्। यही बिचमा केही प्रतिक्रियावादीहरूले आफूलाई धमिलो पानीमा माछा मार्न अभ्यस्त केही शक्तिहरू चाहिँ यसमा लागेको जस्तो लाग्छ।
जुन अहिलेको शासन सत्तामा सम्हालिरहेका व्यक्तिहरूलाई चाहिँ तिमीहरू शूद्र है भनेर एउटा घचघच्याएको जस्तो पनि अनुभूति गर्नुहुन्छ।
होइन, यस्तो सुध्रिने भन्दा पनि के कमजोरी गर्यो त, त्यो कमजोरी यथार्थमा भन्न सक्नु पर्यो। र अर्को सुध्रिनु पनि पर्छ, किनभने गणतन्त्र लोकतन्त्रको असली अभ्यास गरिरहँदा के कमी कमजोरी हुन सक्छन्, त्यो कमी कमजोरीलाई अझ व्यवस्थित तरिकाले लानुपर्छ। गणतन्त्रलाई संस्थागत रूपले लानुपर्छ। गणतन्त्रलाई संस्थागत रूपले लाँदाखेरि हामीले आफ्नो व्यवहार पनि त्यही हिसाबले लानुपर्छ। हो, अहिलेको समय सन्दर्भमा अहिले हामी एआई जमानामा पुगिसक्यौँ, के अरे अहिलेका युवा पुस्ता धेरै अगाडि बढिसकेको छ। उहाँहरूको सोच बमोजिम केही काम नहुन सक्छन्, तर भइराखेको कामको सन्दर्भमा पनि युवाहरूले सोचेर बोल्नुपर्छ। बहकामा बहकेर अनि लहैलहैमा बहकेर तत्काल फाइदा हुने कुराहरू बोल्ने मान्छेहरूको भाषा बुझ्ने प्रयत्न गर्नुपर्छ। त्यो बुझ्ने प्रयत्न गर्ने हो भने यो व्यवस्था सुन्दर जस्तो पनि लाग्नेछन्, यो व्यवस्थाको विकल्प रहन्छ भन्ने पनि लाग्छन्। तर अहिले चाहिँ मिडियाहरूमा, अहिले चाहिँ सामाजिक सञ्जालमा बढी कुरो के फैलाइराखेको छ भने अहिले के पनि भएको छैन, के पनि भएको छैन भन्ने जुन भाष्य दिन खोजिराखेको छ। अब तपाईँ हिजो हेर्ने हो भने यही राजतन्त्र हुँदाको हाम्रो अवस्था कस्तो थियो, प्रजातन्त्र आउनुभन्दा अगाडिको हाम्रो देशको अवस्था कस्तो थियो, त्यो तुलनात्मक रूपले ठन्डा दिमागले सोच्ने हो भने त्योभन्दा हजारौँ गुणा यही व्यवस्था राम्रो हुन्छ। यसको विकल्प अरू हुनै सक्दैन भन्ने युवाहरूले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। युवाहरूले नयाँ सोचका साथ यो व्यवस्थालाई अझ राम्रो बनाउन सकिन्छ।
त्यो बुझाउनमा आजको कार्यक्रम पनि सफल भएको यहाँले चाहिँ भन्नुभएको छ।
होइन, त्यो बुझाउने कार्यक्रममध्ये यो पनि एउटा, किनभने यो खास गरी वैशाख 11 गते जो लोकतन्त्र दिवस हो त्यसमा सेलिब्रेसन हो, खुसियाली मनाउने हो, त्यसमा हाम्रो त्यति मात्र हो, अरू त त्यस्तो केही होइन।
यो कार्यक्रम हामीले जे उद्देश्यले आयोजना गरेका थियौँ त्यो उद्देश्यमा असाध्यै सफल भएको छ, अनपेक्षित रूपमा सफल भएको छ। र आज हामीले खास सन्देश दिन खोजेको कुरा के हो भने 62-63को जनआन्दोलनको सबभन्दा उत्कर्षको सफलताको दिन, त्यो गौरवपूर्ण दिनलाई हामीले सम्झन खोजेका हौँ, त्यो पनि युवाहरू मार्फत सम्झिन खोजेका हौँ। र सम्झना दिलाउन के चाहन्छौँ भने धेरै ठुलो बलिदानबाट प्राप्त भएको आजका उपलब्धिहरू कसैको सानोतिनो धक्काले कसैले पनि यसलाई तोड्न सक्दैन र यो उपलब्धिको रक्षार्थ लाखौँ युवाहरू सडकमा आउन तत्पर छन् भनेर सन्देश दिन खोजेका थियौँ। त्यसमा हामी सफल छौँ, सफल भयौँ।
सफल हुनुभयो। 1 लाख युवा उतार्छु भन्नुहुन्थ्यो, 1 लाख चाहिँ कति आकलन गर्नु भएको छ?
अब टाउको गन्न त हामीले भ्याइएन, तर हामीले अपेक्षा अनुरूपै युवाहरू आउनुभएको देखेका छौँ। हामी सफल छौँ, खुसी छौँ। र एउटा खबरदारी के पनि गर्न चाहन्छौँ भने धेरै ठुलो दुःखले आर्जियाको आजको संविधान, आजका उपलब्धिहरूलाई कसैले धावा बोल्न खोज्छ भने मुलुकका सिङ्गो जनता यो उपलब्धिको रक्षार्थ उभिन्छन् भन्ने कुराको सन्देश दिन हामीले खोजेका थियौँ। त्यसमा हामी सफल छौँ।
यो लोकतन्त्र 19 वर्ष हुँदै गर्दा फेरि पनि अब राजतन्त्र फर्काउने भन्ने एउटा जमात पनि फेरि अगाडि उब्जेको छ। के लाग्छ यहाँलाई चाहिँ राजतन्त्र फर्काउने सम्भावना कतिको रहन्छ?
घाम पूर्वबाट झुल्किन्छ र पश्चिममा अस्ताउँछ, यो विज्ञानले प्रमाणित गरेको कुरा हो, हामीले प्रमाणित गरेको होइन, वैज्ञानिक हिसाबले पुष्टि भएको कुरा हो। जसरी घाम पूर्वबाट झुल्किने कुरा वैज्ञानिक सत्य हो नि, आजको नेपालको गणतन्त्र त्यत्तिकै सत्य हो र घाम पश्चिमबाट झुल्किनुपर्छ राजतन्त्र फर्किन, त्यसकारण त्यो असम्भव कुरा हो, यतातिर लाग्नै हुँदैन। जो लागे ती मूर्खहरूलाई म के सन्देश दिन चाहन्छु भने समाजको चक्का गति त्यो पछाडि फर्किँदैन, अगाडि जान्छ। होला हामीले जम्मै राम्रो काम गऱ्यौँ म भन्दिनँ, असन्तुष्टि होलान्, कमजोरी होलान्, अपेक्षाकृत काम भएनन् होला, भने जस्तो भएन होला, तर त्यसको मतलब फेरि पछाडि फर्केर त्यही राजाले गर्छ, पारसले, ज्ञानेन्द्रले गर्छ भनेर कसैले भन्छ भने अनि दुर्गा प्रसाई जस्ता चाहिँ तपाईँको महामूर्ख र उटपट्याङहरूले देश सम्हाल्छन् भनेर कसैले भन्छ भने त्योभन्दा मूर्खता केही होइन। यो असम्भव कुरा हो, कुनै हालतमा सम्भव छैन।
सम्भव छैन भने तपाईँहरूलाई पनि सुध्रिनुपर्छ भन्ने सन्देश चाहिँ दिएको छ होइन?
होइन, सुध्रिने क्रम त सधैँभरि तपाईँको टेलिभिजनमा तपाईँ बुम बोकेर उभिनु भएको छ, उहाँ क्यामेरामा खिच्दै हुनुहुन्छ। तपाईँको सुनौलो नेपाल टेलिभिजन पनि जहिले उन्नतितिर, प्रगतितिर, सुधारतर्फ जान चाहन्छ। व्यक्तिगत रूपमा म आफूलाई जहिले पनि परिष्कृत बनाउन चाहन्छु। जम्मै मान्छे उकालो जान चाहन्छ, उपलब्धिमा जान चाहन्छ, सुधारमा जान चाहन्छ। त्यो त सधैँ चलिरहने प्रक्रिया हो।
होइन, यो लोकतन्त्र जुन उत्साहले आएको थियो नि सर, त्यही उत्साहले पनि अहिले राजतन्त्र फर्काउनेको भिड लागिरहेछ कि?
त्यो भिड त्यस्तो लाग्दैन मलाई। तपाईँले भने जस्तो लोकतन्त्र ल्याउने उत्साह र आज राजा ल्याउने उत्साह एउटै कुरा हुँदै होइन। केही मान्छेहरू, परिचालित मान्छेहरू केही सडकमा आएका छन्, त्यो असम्भव कुराको पछि लाग्ने पनि थाकिसके। गणतन्त्रको, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, उन्नत गणतन्त्र हो। त्यसकारण पछाडि समाज फर्किँदैन।
जुन सत्ता आसीन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब चाहिँ घैँटोमा घाम हामीले फर्काउनुपर्छ, हामी पनि सुध्रिनुपर्छ भन्ने सन्देश त दिएको छ अहिलेको अवस्थाले गर्दा।
सत्तामा बसेकाहरूलाई सबैलाई एउटै कुरा भन्न मिल्दैन। कतिपयलाई तपाईँले भने जस्तो घैँटामा घाम पनि लगाउनु पर्ला। हाम्रा हकमा चाहिँ के हो भने नेपाली जनतालाई एमाले कहिल्यै धोका दिएको छैन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षले नेपाली जनताका विरुद्धमा कुनै पनि गतिविधि गर्नुभएको छैन, नियतवश गल्ती भएको छैन। देश आफ्नो सारा सम्पत्ति मृत्युपछि राज्यका नाममा हस्तान्तरण गर्नुभएको छ। उहाँलाई जसरी गाली गलौज गरिएको छ सामाजिक सञ्जाल मार्फत, म उनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू गलत चिजलाई प्रहार गर्दै हुनुहुन्छ। उहाँले कहिले पनि निष्ठाको बाटो छोड्नु भएको छैन, उहाँले सत्यको बाटो छोड्नु भएको छैन। त्यसकारण उहाँलाई विरोध गर्ने कुरा होइन, उहाँलाई प्रोत्साहन गरौँ, आलोचना गरौँ, जमेर गरौँ, स्वस्थ गरौँ, मर्यादित गरौँ, शिष्ट गरौँ, हामी स्वीकार गर्छौँ। तर मनपरी बोल्ने, जे पनि भन्ने कुरा चाहिँ यो कुरा समाजका लागि, लोकतन्त्रका लागि स्वीकार्य कुरा होइन।
अनि तपाईँहरूले केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीको 76 वर्षको स्थापना दिवस पनि मनाउनु भयो।
हो
तपाईँहरू यो 76 वर्षमा नेकपा पुग्दै गर्दा एकातिर माओवादी छ, एकातिर एमाले छ, एकातिर विप्लवको पार्टी छ, त्यस्ता विभिन्न क्रान्तिकारीहरू नेकपा नेपाल कम्युनिस्ट पार्टीहरू छन्। तपाईँहरू यो 76 वर्षसम्म पुग्दै गर्दा तपाईँहरूको पार्टी त झन् फुटको अवस्थामा बाटोमा छ, कसरी चाहिँ यसलाई समावेश गर्नुहुन्छ तपाईँहरूले?
होइन, हाम्रो पार्टी फुटको बाटोमा छैन। कुरो के हो भने 40 वर्षदेखि एकजना मान्छे पार्टी अध्यक्ष भएर बस्नु भएको छ। मिलाएर ल्याउन हामीले खोजेको हो, नखोजेको होइन। केपी ओलीले बल गर्नुभयो, अब आउने बित्तिकै अध्यक्ष चाहिहाल्छ। 40 वर्षदेखि खाइराखेको छोड्न चाहनुहुन्न। हामी त के चाहन्छौँ भने महाधिवेशनै पछि नेतृत्व परिवर्तन। हामीले 48 सालपछि मनमोहन अधिकारी, मदन भण्डारी, झलनाथ खनाल, माधव नेपाल, केपी ओली कहाँ आइपुगेको छ। एउटा मान्छे 40 वर्षदेखि एउटै छ, अर्को पार्टीमा 40 वर्ष दुई तिनजना मुस्किलले चेन्ज भयो होलान्, मरेपछि चेन्ज भएको छ। हाम्रो पार्टी त सधैँ नीति र नेतृत्वको नवीकृत गरिरहेको छ। एमाले अपडेट छ आजको दुनियाँसँग, 21औँ शताब्दीसँग। त्यस कारणले गर्दाखेरि ढुक्कले म के भन्न सक्छु भने नेकपा एमाले विचारले, सिद्धान्तले, कार्यक्रमले, विगतले, इतिहासको गौरवले, विरासतले मुलुकको आगामी वर्षको पनि नेता एमाले नै हो।
एकताको सम्भावना कतिको रहन्छ?
एकताको सम्भावना अब तलबाट जनताको लेभलबाट हुन्छ, कार्यकर्ताबाट हुन्छ। टाउके नेताहरू जसले मुलुकलाई धोका दिए तिनलाई सँगै ल्याएर केपी ओलीको लाइनमा राखेर फुलमाला लगाइदिने पक्षमा एमाले छैन। धोकेबाजहरूलाई धोकातिरै जान दिनुपर्छ, जनता र कार्यकर्ताको बिचको एकता हुन्छ।
हस्, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा म के भन्न चाहन्छु भने सञ्चार माध्यमले पनि सकारात्मक कुरा प्रचार गर्नु पर्यो।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हामी कहाँ एउटा गलत भाष्य के छ भने नराम्रो कुरो भनौँ भने चाहिँ समाचार हुन्छ, राम्रो कुरो भनौँ भने समाचारै हुँदैन भन्ने जुन भाष्य छ, म के भन्न चाहन्छु भने राम्रो कुरा प्रचार गरेर सञ्चार माध्यम स्थापित हुनुपर्छ। नराम्रो पनि भनौँ तर मर्यादित भएर भनौँ, स्वस्थ रूपमा भनौँ, रचनात्मक आलोचना गरौँ, हामी त सधैँभरि स्वीकार गर्छौँ, तर जथाभावी नभनौँ भन्ने कुरा।
एकदम हाइली सक्सेस, फुल्ली सक्सेस आजको युथ सेलिब्रेसन देशव्यापी रूपमा लाखौँ युवाहरू आएर काठमाडौँमा एकदमै राम्रोसँग खुसीका साथ सेलिब्रेसन गर्नुभयो, सफल भयो भन्ने मलाई लाग्छ।
जुन सोच लिएर, जुन उत्साह लिएर हजुरले यो कार्यक्रम गर्नुभएको थियो नि, त्यो कार्यक्रम गरेर चाहिँ सफल भएको अनुभूति भएको छ?
पूर्ण रूपमा सफल भएको छ भन्ने मलाई लाग्छ। अब केही सानातिना केही त हुन सक्छन् होइन, तर जुन उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ, जुन सन्देश प्रवाह गर्न चाहिरहेको थियौँ, त्यो चाहिँ आजको यो कार्यक्रमबाट पूर्ण रूपमा देशव्यापी रूपमा सन्देश गएको छ। पहिलो कुरा यो जनताले जितेको दिन भन्ने सन्देश गएको छ।
दोस्रो कुरा चाहिँ
जुन यो लोकतन्त्र 19 वर्ष पुग्दै गर्दा फेरि पनि यो लोकतन्त्रलाई प्रहारहरू भइरहेछन्, तपाईँलाई थाहा पनि छ, अब राजतन्त्र फर्काउनुपर्छ भन्ने जुन एउटा लहर पनि लागिरहेछ, के लाग्छ यहाँलाई चाहिँ सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अहिले हामी त्यो व्यवस्थामै छैनौँ। लोकतन्त्रमा बोल्न चाहिँ, कुरा उठाउन बोल्न सबैलाई स्वतन्त्रता छ, त्यस कारणले कसैले पनि आफ्नो विचार राख्न पाउँछ। त्यही अर्थमा धेरै पक्षहरूबाट कुराहरू उठ्छन्, तर त्यसलाई समाधान गर्ने, त्यसलाई सम्बोधन गर्ने भनेको चाहिँ नि संविधानले नै हो, कानुनले नै हो। त्यस कारणले यो बोल्दैमा हुने कुरा त होइन। तर अहिले 19 वर्ष बित्दै गर्दाखेरि जनताले चाहेको कुराहरू पूर्ण रूपमा सम्बोधन नभए तापनि राम्रो गति चाहिँ लिएको छ।
जुन यो लोकतन्त्र 19 वर्ष पुग्दै गर्दाखेरि लोकतन्त्र मूलभूत रूपमा चाहिँ यो लागू भएको छ जस्तो लाग्छ यहाँलाई? पूर्ण रूपमा कार्यान्वयन भएको जस्तो लाग्छ?
होइन, हामीले बिचमा धेरै सङ्क्रमणकालीन अवस्था हामीले बिताउनु पर्यो। अन्तरिम संविधानबाट हुँदै हुँदै 72 सालमा त हामीले संविधान निर्माण गऱ्यौँ। त्यो भएको हुनाले चाहिँ 72 सालमा संविधान आइसकेपछि हामीले यसका केही पूर्वाधारहरू तयार गर्नुपर्ने थियो। त्यो निर्माण गर्दै गर्दाखेरि पनि करिब करिब संविधान सभाको पहिलो संसदको प्रतिनिधि सभाको राष्ट्रिय सभाको पहिलो निर्वाचनपछि जब 74 सालमा नयाँ निर्वाचनबाट संविधानलाई कार्यान्वयन गर्नको लागि अगाडि सरकारले जति काम गर्यो त्यसमा समय बित्यो। त्यसपछि मात्रै पूर्वाधारका कामहरू गर्यो। त्यसपछि चाहिँ अहिले मान्छेहरूमा चाहिँ केही भएन, केही छैन, अवसर पाएनौँ, अपर्च्युनिटी भएन भन्ने जुन वितृष्णा असन्तुष्टि छ त्यसलाई चिर्नको लागि राज्य बलियो हुनुपर्छ, मुलुक बलियो हुनुपर्छ, आर्थिक अवस्था बलियो हुनुपर्छ। त्यसको लागि चाहिँ सरकारले अहिले चाहिँ ठिक गति लिइरहेको छ भन्ने लाग्छ।
केही हुँदैन भनेर निराशै निराशा लिएर बोकेका युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यही मिडिया मार्फत?
यो आजको कार्यक्रमको मूल उद्देश्य पनि त्यही नै हो। युवाहरूलाई यो देशमा केही हुँदैछ, बन्दैछ, देश बन्दैछ। अब युवाहरूका लागि विशेष कार्यक्रमहरू पनि सरकारले ल्याउनेछ। राजनैतिक स्थिरता कायम भएको छ। दुईवटा ठुला राजनैतिक दलले यो देशमा सिर्जना भएको एउटा वितृष्णा निराशालाई चिर्नको लागि राजनैतिक स्थायित्वको आवश्यकता थियो, त्यो चाहिँ दुईटा दलले पुरा गरेका छन्। यी दलहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर सुशासन कायम गर्ने, विकास निर्माणमा गति लिने, स्थायित्व दिने, युवाहरूका लागि रोजगारीमूलक कार्यक्रमहरू ल्याउने, विकासको गतिलाई अगाडि बढाउने काम गर्छन् भन्ने मलाई विश्वास।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद हजुर।
यो तपाईँहरूले जुन नेकपा एमाले यो सेलिब्रेसन भनेर जुन आजको कार्यक्रम गरेको छ, यो कार्यक्रम तपाईँहरूले जुन उद्देश्यका साथ गर्नुभएको थियो त्यो उद्देश्य चाहिँ तपाईँहरूले पुरा गर्न सक्नुभयो?
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ आजभन्दा कैयौँ वर्ष भनौँ न 15-20 वर्ष अगाडि जसरी हामीले गणतन्त्रको स्थापना भयो यो देशमा, मान्छेहरूलाई अहिलेको यो नयाँ जेनेरेसनलाई के लागिरहेको छ भने देशमा चाहिँ गणतन्त्र त्यति सजिलै नै आएको थियो, लोकतन्त्र त्यति सजिलै नै आएको थियो होइन, यो गणतन्त्र लोकतन्त्र भनेको केही पनि होइन भन्ने कुरा जो अहिलेको नयाँ जेनेरेसनलाई लागिरहेको छ, जो नयाँ युवा पुस्ता हाम्रो चाहिँ आइरहेको छ, उहाँहरूलाई चाहिँ देशको बेरोजगारीले, देशमा रहेको गरिबी र विभिन्न किसिमका विकृतिका कारणले गर्दा युवाहरूले के सोच्ने खालको परिस्थिति निर्माण भयो त भन्दाखेरि यो गणतन्त्रमा समस्या छ, लोकतन्त्रमा समस्या छ भन्ने किसिमको जुन तन्त्रमाथिको प्रहार छ, विभिन्न किसिमका राजावादी तत्त्वहरूदेखि लिएर विभिन्न परम्परागतवादी चिन्तन र धर्मका नाममा देशलाई चाहिँ विभाजन गर्ने जुन किसिमको इन्टेन्सन राखेर देशमा चाहिँ अराजकता फैलाउने जुन तत्त्वहरू छन्, यी तत्त्वहरूलाई एउटा चाहिँ युवाहरूलाई चाहिँ उतारेर, युवाहरूलाई चाहिँ त्यो मेसेज दिएर देशैभरि रहेका आम जो त्यो कन्सेप्ट राख्ने मान्छेहरू छन् तिनलाई चाहिँ हामी के भन्न चाहन्छौँ, के मेसेज दिन चाहन्छौँ भने 40 वर्षभन्दा मुनिको जेनेरेसन जुन जेनेरेसन छ यसले एउटा कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भने यो तन्त्रका लागि कैयौँ मान्छेहरूले शहादत प्राप्त गरेका छन्, कैयौँ मान्छेको सिउँदो हिजोको दिनमा पुछिएको छ, कैयौँको चाहिँ भनौँ न यहाँको चाहिँ सबै महिलाहरू एक किसिमले चाहिँ भनौँ न पीडित भएका छन्, पुरुषहरू घर परिवारको अवस्था एकदमै दयनीय छ, गरिबी एकदमै भनौँ न बढेको छ। देशको इन्फ्रास्ट्रक्चर 10 वर्ष लामो एउटा किसिमको युद्ध भयो, त्यसपछि संयुक्त जनआन्दोलन भएर यो गणतन्त्र स्थापना भएको हो। यसका चाहिँ पछाडि हामीले यसको जसरी प्रचार गर्न पर्थ्यो, जसरी यो गणतन्त्रको पक्षमा हामीले काम गर्न पर्थ्यो, जनताका भनौँ न समस्याहरूलाई समाधान गर्न पर्थ्यो, त्यो समस्या समाधान नभएका कारणले कहीँ न कहीँ हाम्रो यो गणतन्त्र लोकतन्त्र समस्यामा छ कि भन्ने जो नयाँ पुस्तालाई लागिरहेको छ र यो केही पनि होइन भन्ने लागिरहेको छ। यो कुरालाई हामीले चाहिँ सही किसिमले एड्रेस गर्नलाई चाहिँ यो पार्टीले गरेको कार्यक्रम हो, जसमा चाहिँ लाखौँ युवाहरू तपाईँहरूले देख्नुभयो, लाखौँ युवाहरू आएका छन्। हामी के भन्न चाहन्छौँ भने यो तन्त्रमा अथवा चाहिँ कुनै व्यवस्थामा समस्याको कुरा होइन, यहाँ चाहिँ हामीले सही किसिमले डेलिभरी दिने खालको हाम्रो चाहिँ इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। हाम्रा चाहिँ भनौँ न प्रहरीहरू सही किसिमले काम गर्ने हुनु पर्यो, विभिन्न किसिमका आयोगहरूले सही किसिमले काम गर्नु पर्यो, प्राध्यापकहरूले राम्रोसँग काम गर्नु पर्यो, व्यापारीले सही किसिमले व्यापार गर्न पाउनु पर्यो। त हरेक ठाउँमा भएको कानुनी जटिलतालाई लिएर, कानुनी समस्यालाई लिएर यो व्यवस्थामाथिको जुन प्रहार भइरहेको छ, यो कुरालाई चाहिँ हामीले सच्याउनुपर्छ, सोच्न रिभ्यू गर्नुपर्छ, युवाहरूलाई हामीले सम्झाउनुपर्छ व्यवस्था यो ठिक छ, यसमा बोल्न पाइन्छ, आफ्ना मौलिक अधिकारदेखि लिएर होइन विभिन्न किसिमका चाहिँ जति पनि जनताहरूले चाहिँ एउटा वर्गीय हिसाबले पछाडि परेका मान्छेहरूलाई जसरी चाहिँ कोटा सिस्टम लागू गरेको छ, यी सबै चिजहरू गणतन्त्र आइसकेपछि मात्रै व्यवस्था भएको कुरा हो। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यो भएर देशमा कोही पनि आम एउटा वर्ग पछाडि पर्छ, एउटा वर्ग धेरै अगाडि जान्छ, आर्थिक हिसाबले, भौतिक हिसाबले, सबै हिसाबले, शैक्षिक हिसाबले माथि जान्छ भने समग्र देशको विकास भएको भन्ने मानिँदैन नि। तर देशको संविधानले, देशको व्यवस्थाले तलका गरिब रहेका जनताहरूलाई पनि एउटा चाहिँ अपर्च्युनिटी दिएको छ, एउटा अवसर दिएको छ संविधानमा होइन, त्यो किसिमको अवसर दिएको छ। बुढाहरूलाई भत्ता दिएको छ होइन, अपाङ्गहरूलाई भत्ता दिएको छ, त्यो खालको सेवा सुविधा दिएको छ, युनिभर्सिटीमा कोटा दिएको छ, लाइब्रेरीमा पढ्ने त्यो खालको बुकहरू फ्रीमा व्यवस्था गरेको छ। यो व्यवस्थाका कारणले गर्दाखेरि आज सम्भव भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र
तर तपाईँहरूले भन्नुभयो नि यो कारणले सम्भव भयो, यो व्यवस्था भयो, यो व्यवस्था आइसकेपछि भन्नुभयो नि, ती कुराहरूलाई एकातिर राखेर अहिले आम युवाहरूमा जुन असन्तुष्टि छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले?
अब देशको
अनि अर्को कुरा मैले सँगै जोड्न चाहेँ, हामीले व्यवस्था ल्यायौँ, अब व्यवस्थालाई सुदृढ बनाउन पर्छ भन्नुहुन्छ, 15 वर्ष 16 वर्ष भइसक्यो यो व्यवस्थामा सत्ता सञ्चालन सरकारमा तपाईँहरू नै हुनुहुन्छ, गणतन्त्रवादी शक्तिहरू नै, अनि सुदृढ चाहिँ कसले गरिदिने त आएर?
अब यो व्यवस्थालाई सुदृढ गर्ने कुरा जो तपाईँले कुरा गर्नुभयो, यो व्यवस्था सुधार्नलाई हामीले नै सुधार्ने हो। जो जनताले यो सबैभन्दा ठुलो समस्या कहाँ छ भन्दा सामाजिक चेतनामा छ। हाम्रो सामाजिक चेतना कस्तो खालको सामाजिक चेतना छ तपाईँहरूलाई म गहिराइमा गएर भन्न चाहन्छु। चुनाव कस्ता मान्छेले जित्छ? जो मान्छेसँग पैसा छ। जनता कस्ता छन्? सबै जनतालाई पैसा चाहियो। चुनावमा यो मान्छे त राम्रो थियो तर पैसा छैन, के गर्नु? पार्टीले पनि टिकट त्यस्तै मान्छेहरूलाई दियो। बौद्धिक मान्छेलाई जिताउने, एउटा शिक्षित मान्छेलाई जिताउने, एउटा चाहिँ भनौँ न नैतिकवान मान्छेलाई जिताउने, समाज परिवर्तनको चाहिँ असली वाहक को हो भनेर जनताले जबसम्म चिन्न सक्दैन र आफ्नो सही असली प्रतिनिधि छान्न सक्दैन तबसम्म संसदमा सही किसिमका सांसदहरू जाँदैन। जब संसदमा सही किसिमका सांसदहरू जाँदैनन्, जनप्रतिनिधिहरू स्थानीय तहमा निर्वाचित हुँदैनन्, राम्रा मान्छेहरू जित्ने नराम्रा मान्छेहरू हार्ने खालको सामाजिक चेतना जबसम्म बिल्डअप हुँदैन तबसम्म राम्रा मान्छेहरू पछाडि परिरहेको छ। यो व्यवस्था अन्तर्गत नै निर्वाचन लडेर राम्रा मान्छेहरूलाई निर्वाचित गराउने, तिनका माध्यमबाट देशको विकास गर्ने, स्थानीय तहको विकास गर्ने, प्रदेशको विकास गर्ने, त्यो कुरा जनताले पनि बुझ्नुपर्छ। त मुख्य कुरा के हो त भन्दाखेरि यहाँ जनता र नेता एकअर्काका सिक्काका दुईटा पाटा हुन् होइन। नेताले जनतालाई चाहिँ शिक्षित बनाउने अथवा चाहिँ शिक्षित बनाउने गरी शिक्षाको निर्माण गर्ने, शिक्षाका चाहिँ भनौँ न यी अहिले शैक्षिक ऐनको कुरा पनि चलिरहेको छ। विभिन्न देशमा जति पनि रहेका समस्याहरू छन्, कानुनहरू छन्, यी कानुनहरू निर्माण गरेर समाजलाई चाहिँ सही किसिमले व्यवस्थित गराउन अझै केही समय लाग्छ मलाई जस्तो लाग्छ। किनभने हामीले संविधान बनाउन जसरी 65 पछि संविधान बनाउन दुईटा निर्वाचन गर्नु पर्यो, त्यसपछिको समयमा 72मा भूकम्प आयो, भूकम्प आइसकेपछि लगत्तै नेकपाको चाहिँ सरकार बनाएको थियो, त्यो पनि नेकपा फुट्यो, त्यसपछि पनि स्थिरता पाएन नेपाली जनताले होइन। संसदीय अङ्कगणित नै त्यो किसिमको छ, हाम्रो संविधानमा त्यो कुरा निर्माण भएको छ। त भनेपछि त्यसपछिको समयमा कोरोना पनि आयो। त भनेपछि हामीले विकासको गतिलाई एक किसिमले अलिकति धकेलेका कारणले युवाहरूमा बेरोजगारी छ। बेरोजगारी र आर्थिक उन्नतिका बाटाहरू उत्पादनमा युवाहरू जोडिएका छैनन्, विदेश जाने मात्रै सपना देख्छन्, गाउँठाउँदेखि लिएर देखासेखी गर्ने प्रवृत्ति पनि बढेको छ। त्यो कारणले गर्दाखेरि हामीले देशको उत्पादनलाई चाहिँ सही किसिमले व्यवस्थापन गर्न नसकेका कारणले, उत्पादनमा ध्यान नदिएका कारणले, हामीले विदेशबाट आएर लगानी गर्ने कुरा सिधै घर बनाउने र मोटर गाडी मात्रै चढ्ने त्यो युवाको मानसिकता भएका कारणले समग्र यी कारणहरूले गर्दाखेरि समस्या भएको छ। कोही मान्छे विदेश गएर युवाहरू आए, नेपालमा त्यो सिपको प्रयोग गरेर हजारौँ मान्छेलाई रोजगारी दिँदा पनि त हुन्छ नि त। मान्छे एकचोटि विदेश गएर फेरि फर्केर विदेशै जानुपर्ने परिस्थिति सिर्जना किन भयो त भन्दाखेरि मान्छेले त कम्तीमा पनि केही रकम लिएर आएको हुन्छ, नेपालमा उत्पादनमा लगानी गरौँ भन्ने पनि मानसिकता छैन, त्यो नीति छैन। त्यो नीतिका कारणले सबैभन्दा ठुलो फ्रस्ट्रेसन बेरोजगारीका कारणले र नेपालमा देखिएको विभिन्न किसिमको वैदेशिक हस्तक्षेप, नेपालमा भएका यो भनौँ न आर्थिक चाहिँ यो अरबौँ पैसा चाहिँ जो घोटाला भएको छ, यस्तै यस्तै चिजहरूमा लगानी गरेर नेपालमा जहिले पनि अस्थिरता।